जबसम्म जिन्दगीमा टक्कर र ठक्कर दिने मान्छे हुँदैन नि तबसम्म जिन्दगी जिउनुको मजा हुँदैन। र आज हेर्न सक्नुहुन्छ बाटो छ सुनसान हैन, एकजना पनि बाइक गाडी देखिन्न यहाँ। किन भन्दाखेरि चाहिँ किनकि यहाँ कर्फ्यू लाग्यो। खोइ देखा त अनुहार देखा त एकचोटि, को हो एकचोटि हेरौँ। ओइ भाइ, ओइ ओइ भाइ तिमीहरू। So hello and good morning everyone, welcome back another new रेनीवाला ब्लगमा। र खासमा गाइज आज हैन के भयो भन्दाखेरि चाहिँ बिहानदेखि मौसम चिसो मौसम छ र बिहानदेखि खासमा पानी परिरहेको थियो, तर अहिले चाहिँ छैन है पानी परेको, जसले गर्दा चाहिँ हामी रोडमा डुल्दैछौँ। र आज हेर्न सक्नुहुन्छ बाटो छ सुनसान हैन, एकजना पनि बाइक गाडी देखिन्न यहाँ। किन भन्दाखेरि चाहिँ किनकि यहाँ कर्फ्यू लागेको छ है भैलबासमा, जसले गर्दा चाहिँ बाटोमा गाडी देखिन्न र मान्छे बाहेक चाहिँ कुनै पनि गाडी छैन अहिले। सो गाइज आज फाइनली मैले फुल क्लिन सेप हानिसकेको छु हैन। सो गाइज स्टिल हामी हैन हेर्न सक्नुहुन्छ रोडमा छौँ र मान्छेको चहलपहल छ अलिअलि, तर गाडीको चहलपहल जिरो छ टोटली। किन भन्दाखेरि यहाँ भैलबासमा पुरै कर्फ्यू लागेको छ, जसले गर्दा चाहिँ टोटली। सो ओके गाइज अहिले अब हामी जाँदैछौँ खोलातिर, किन भन्दाखेरि चाहिँ हैन भैलबासमा कर्फ्यू लागेको छ र घरमा बसेर बोर भइयो आज, तर काम पनि गरौँ भन्ने केही भएन। किन भन्दाखेरि आज कर्फ्यूको दिन कर्फ्यू लागेको छ, जसले गर्दा चाहिँ अब बजारको दिन पनि छ आज, तर बजारमा सामानहरू के धेरै धेरै किन्नुपर्ने थियो, तर केही कारणवश चाहिँ त्यो पनि गर्न मिल्दैन है। सो अब घरमा बसेर बोर हुनुभन्दा त अब यसो रिफ्रेस पनि भइन्छ। र अहिले दुईजना भाइ हामीसँग छौँ, तिमीहरूको असफाक र अर्को भाइ छ। खासमा यो भाइ चाहिँ नयाँ हो, तर असफाक गाइज यदि मेरो भिडियो रेगुलर हेर्दै आइरहनु भएको छ भने पक्कै पनि होइन असफाकलाई त चिन्नुहुन्छ होइन, तर यो भाइ चाहिँ यो हाम्रो ब्लगमा होइन नयाँ छ। जे होस् अहिले म तपाईँहरूलाई फुल्ली इन्टरटेनिङको लागि अहिले जाँदैछु खोलातिर। सो let's see हेरौँ के कस्तो हुन्छ खोलातिर, के कस्तो रमाइलो पल देखाउन सक्छु। सो हेरौँ अब के हो। जबसम्म जिन्दगीमा टक्कर र ठक्कर दिने मान्छे हुँदैन नि तबसम्म जिन्दगी जिउनुको मजा हुँदैन। सो ओके गाइज फाइनली हामी आइसक्यौँ होइन खोलामा, जुन चाहिँ खोला हाम्रो गाउँबाट नजिकै छ र हामी हिँडेर नै आयौँ, रमाइलो गर्दै आयौँ र फाइनली पुगिसक्यौँ। र यहाँ हेर्न सक्छ खोला नजिकै रहेको छ फोहोर फाल्ने ठाउँ, खासमा खोइ I don't know, तर यहाँ चाहिँ एकदम ढुङ्गोहरू नै हुन्छ फोहोरको र धेरै नै फोहोर फालेको छ यहाँ। र ठ्याक्कै हामी यो हाइटमा छौँ र उता भाइहरूले फोटो खिचाउँदैछ र यतापट्टि यो हाइटहरू टाइपको बनाएको छ। यो किन बनाएको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ यो जुन छ नि यो चाहिँ पहिला ठुलो बाढी आउँथ्यो कि यहाँ, जसले गर्दा चाहिँ त्यो बाढी चाहिँ रोक्नको लागि चाहिँ यो ठुलो हाइट एउटा डिस्को जस्तो बनाएको छ, जसले गर्दा चाहिँ यहाँ बाढी नआओस् भनेर बनाएको छ। त जस होइन फाइनली म यहाँ आइसकेँ र अहिले हेर्न सक्छ मौसम पनि कुल भइसकेको छ। अघिसम्म क्या मजाको घाम लागेको थियो, तर घाम आज दिन बिहानदेखि हेर्दा घाम कस्तो भएको छ भन्दाखेरि चाहिँ लाग्ने र हराउने मात्रै भइरहेछ। सो अहिले चाहिँ कुल भइरहेछ। मैले पनि ज्याकेट लगाएर, बाक्लो ज्याकेट लगाएर नै निस्केको छु, जसले गर्दा चाहिँ मलाई त्यस्तो खासै केही फरक पर्दैन। जाडो त जाडो मौसम नै छ छन त। र फाइनली हामी यहाँ एकछिन रमाइलो गर्छौँ, घुम्छौँ र अनिखेर फाइनल निस्किन्छौँ। उता फोटो सेसन चल्दैछ स्टिल। र यतापट्टि हेर्ने हो भने पर हेर्न सक्छ गाइज, पर नुहाउने काम चल्दैछ उता हेर्न सक्छ। कालो बादल रेलीमै होइन फोहोर खोला र ओभरअल यहाँको देखिने भ्यू। ओए बुन्टे के भयो, को आउँदैछ? साथीहरू आउँदैछ? कहाँ गयो? नुहाउनु गएको थियो? हँ, को नुहाएर थियो कि नाङ्गै लुगा नबोकिकन नुहाएको? मनिषको भाइ नुहाएको हो? मनिषको भाइ नुहाएको हो? त्यो हो, त्यो ज्याकेटवाला हो? हो। ओए ओए खोइ देखा त अनुहार देखा त एकचोटि, को हो एकचोटि हेरौँ। ओइ भाइ, ओइ ओइ भाइ तिमीहरू। सो अघि के भयो भन्दाखेरि चाहिँ त्यो भाइहरू त्यो पुचियाहरू अघि चाहिँ पुरै नाङ्गै नुहाएर थियो त्यो खोलामा होइन, त्यही भएर हल्का जिस्काइदिएको। सो अब हल्का पानी परिरहेको पनि अवस्था छ।
You can C guys होइन, एज यो होइन हल्का पानी परेको जस्तो छ, जसले गर्दा हामी यहाँबाट भाग्नुपर्छ जस्तो छ भाइ। सो है हामी चाहिँ खासमा पानी परेर भाग्न लागेको थियौँ, तर पानी ठ्याक्कै रोकिसक्यो हेर्न सक्नुहुन्छ, हल्का भिजाएर पानी पनि हराइसक्यो। र ठ्याक्कै अब हामी यहाँबाट निस्किन्छौँ, किन भन्दाखेरि बस्न मन पनि लागेन र अब हामी निस्किँदैछौँ यहाँबाट। र एकजना यहाँ काम परेर हामी यहाँ एकछिन बसेका छौँ। सो let's see यहाँबाट निस्केपछि चाहिँ के हुन्छ है। फोन लागेन,
त्यो लास्ट एक
निस्किनुपर्छ। अनि पानीले पनि अघिसम्म फेरि रोकिसकेको थियो, फेरि पानी पर्न थालिहाल्यो।
घामै लागेको थियो।
सो ओके गाइज, अहिले हामी आइसक्यौँ होइन खोलाबाट घरतिर जाँदैछौँ। किन भन्दाखेरि चाहिँ भिजी पनि सकेको छ ज्याकेट। हामी भाग्दै होइन पानी परिरहेको थियो, भाग्दै आएको, तर पानी चाहिँ रोकिसकेको छ। पानी हेर्न सक्नुहुन्छ, पानी परेको छैन है। सो अहिले अब घर गएपछि let's see खाजा खान बिहान लुगा सुकाउनु पऱ्यो पहिला।